Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो प्राइम स्टोरी र म निरज राज जोशी। नाकाबन्दी खोलिने संकेत देखिएको छ। संविधान सभाले नेपालको इतिहासमै पहिलो पटक संविधान जारी गरेको थियो असोज 3 गते। नेपालको सो ऐतिहासिक घटनाले भारतलाई चिढ्यायो। चिढिएको भारतले नेपालमा संविधान जारी भएको जानकारी पाएको भनी रुखो प्रतिक्रिया दियो। संविधान जारी भएको झण्डै 100 दिनपछि नेपाल सरकारले केही निर्णय गर्यो आइतबार। भोलिपल्टै भारतले नेपाल सरकारको निर्णयलाई सकारात्मक भनी विज्ञप्ति नै जारी गर्यो। नेपाल मामिलामा एकपछि अर्को रुखो विज्ञप्ति जारी गरेको भारतको विज्ञप्तिमा सोमबार क्रम भङ्ग भएको हो। भारतलाई खुस पार्ने गरी सरकारले के निर्णय गरेको थियो, भारतले के भन्यो, यो हेर्नुहोस्। आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले मधेसी मोर्चाका मागबारे 3 बुँदे निर्णय सार्वजनिक गरेपछि जारी आन्दोलन वार्ताकै माध्यमबाट समाधान हुने अनुमान गर्न थालिएको छ। त्यसो त सरकारले आइतबार गरेको निर्णय नयाँ भने होइन। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले पछिल्लो पटक दिल्ली जाँदा भारतीय समकक्षी सुषमा स्वराजसँग सो 3 बुँदे प्रस्ताव गरेका थिए। राजनीतिक गतिरोध अन्त्य गर्नका लागि आफूले भारत समक्ष पेश गरेको प्रस्तावलाई उसले सकारात्मक बताएपछि नेपाल सरकारले सो बारेमा औपचारिक निर्णय गरेको हो। मन्त्री परिषदले 3 बुँदे प्रस्तावलाई निर्णयमा परिणत गरे लगत्तै भारतले नेपाल सरकारको कदम स्वागत योग्य र सकारात्मक भनी सोमबार विज्ञप्ति जारी गरिसकेको छ। पछिल्लो घटनाक्रमले नाकाबन्दीको काउन्टडाउन अर्थात् दिनगन्ती सुरु भएको चर्चा हुन थालेको छ। सरकारले जारी मधेस आन्दोलन सहमति र संवादबाटै अन्त्य गर्ने भन्दै सार्वजनिक गरेको निर्णय यस प्रकार रहेको छ। क. राज्यका निकायहरूमा समानुपातिक समावेशी सहभागिता सुनिश्चित गर्ने तथा संविधान प्रारम्भ हुँदा कायम रहेका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र कायम रहने गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने प्रयोजनका लागि संविधानमा संशोधनका निम्ति संसदमा पेश भएको विधेयक पारित गर्ने प्रक्रिया अघि बढाइनेछ। ख. प्रदेश सीमाङ्कनका सम्बन्धमा आन्दोलनरत दलहरूले उठाएको मागलाई समेत दृष्टिगत गर्दै राजनीतिक सहमति अनुरूप संविधानमा उपयुक्त व्यवस्था गरिनेछ। यस्तो राजनीतिक सहमतिका लागि एक राजनीतिक संयन्त्र गठन गरिनेछ। उक्त संयन्त्रले 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन दिनेछ। ग. यसबाहेक नागरिकता लगायतका अन्य मागहरूलाई समेत वार्ता र सहमतिका आधारमा उचित समाधान खोज्न सकिनेछ। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा नेपालमा देखिएको गतिरोध हटाउन सरकारले चालेका कदमहरूलाई भारतले सकारात्मक रूपमा लिएको उल्लेख छ। साथै नेपालको संविधानमा रहेको आन्तरिक विभेदले उब्जाएको असहज स्थिति बारेमा एउटा छिमेकी र शुभेच्छुक मुलुकका हैसियतमा पनि भारत जानकार रहेको विज्ञप्तिमा जनाइएको छ। विगत लामो समयदेखि सीमामा जारी अवरोध खुल्ने तथा थप सुरक्षित र सहज वातावरणका माझ दुई देश बीचको वाणिज्य सुरु हुने आशा पनि विज्ञप्तिमा गरिएको छ। भारतले नाकाबन्दी आफूले नलगाएको भनी विज्ञप्तिमा भाव व्यक्त गरेको छ। नयाँ संविधान जारी हुँदा संविधानको स्वागतका लागि शब्दसम्म खर्चन कन्जुस्याई गरेको भारतले संविधान संशोधन र वार्ताका लागि मन्त्री परिषदले गरेको निर्णयलाई प्रशंसनीय भन्दै स्वागत गरेको छ। संविधान निर्माणको उत्तरार्धमा भारतको भूमिका नेपालको राजनीतिमा निष्प्रभावी जस्तो देखिएको थियो।
भूमिका कमजोर पारिएपछि रुष्ट भारतले नेपालको आन्तरिक राजनीतिमा आफ्नो भूमिका पुनः स्थापित गराएको छ। सरकारले आन्तरिक मामिलाका लागि बुनेको सूत्र पहिले भारत समक्ष पेश गरेर उसको भूमिकालाई स्वीकार गरेको थियो। भारतको सहयोगमै 10 गजामा आन्दोलन गरिरहेका मधेस केन्द्रित दललाई उसले सरकारको प्रस्ताव स्वीकार्न दबाब दिइरहेको बताइएको छ। नेपालका लागि भारतीय राजदूत रणजित रायले 3 बुँदे अवधारणा आएको भोलिपल्टै सोमबार मधेसी मोर्चामा आबद्ध शीर्ष नेताहरूलाई दूतावासमा बोलाएर छलफल गरेका थिए। अब मधेसमा मात्रै वार्ता हुनेछ भनी कडा रोष प्रकट गरेको केही घण्टा नबित्दै मधेसी मोर्चाको भाव सहमतिका लागि सकारात्मक देखिएको बताइन्छ। सीमाङ्कनका विषयमा बाउन्स चेक आफूहरूलाई मान्य नहुने मोर्चाको अडान एकाएक फेरिएको छ। मोर्चाका केही नेताहरूले सरकारको पछिल्लो निर्णय संवाद र वार्ताका लागि सकारात्मक कदम भएको अनौपचारिक प्रतिक्रिया दिएका छन्। भलै मोर्चाले यस विषयमा आधिकारिक धारणा सार्वजनिक गरेको छैन। मोर्चालाई पनि आन्दोलन लामो समयसम्म थेग्न हम्मे हम्मे पर्न थालेकाले ऊ पनि सहज अवतरण खोजिरहेको छ। अर्कोतर्फ भारतले नै सरकारी प्रस्तावलाई स्वागत गरिसकेपछि मोर्चालाई झन दबाब परेको विश्लेषण गर्न थालिएको छ। दर्शकवृन्द, नेपालको मामिलामा भारत सक्रिय हुनु नौलो होइन, तर यसपालि उसको सहभागिता अस्वाभाविक बन्यो। नेपाल मामिलामा भारतको भूमिका भारतमै आलोचित हुन पुग्यो। भारतले न्वारनदेखिको बल लगाउँदा पनि संविधान जारी हुनबाट रोक्न सकेन। सोही झोकमा उसले मधेसी मोर्चालाई खुलेआम साथ दियो। नेपाललाई गलाउन नाकाबन्दी समेत गरियो। नेपाल सरकार गल्यो कि भारत? भित्री पाटा खुल्न बाँकी छन्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ नाकाबन्दी खुल्ने संकेत र यस पछाडिका तथ्यका बारेमा। कसैले भालुको कञ्चट समात्यो भने छोड्न पनि सक्दैन, किनकि छोडे भालुले आफैलाई खान्छ। समाती रहन पनि सक्दैन, किनकि धौ हुन्छ। भारतलाई अहिले नाकाबन्दी भालुको कञ्चेट समाते सरह हुँदै गएको छ। त्यसैले ऊ सेफ ल्यान्डिङ चाहन्छ। भारतले मोर्चालाई सरकारसँग सम्मानजनक सहमति गर्न जोड दिइरहेको छ, भलै भित्रभित्रै अनेक खिचडी पाकिरहेका छन्। यो हेर्नुहोस्।
आइतबार मन्त्री परिषदले निर्णय गर्यो, राजनीतिक संयन्त्र बनाउने र सहमतिका आधारमा सीमाङ्कन बारेमा संविधानमा उपयुक्त व्यवस्था गर्ने। तराईमा दुई प्रदेश हुनुपर्ने बटम लाइनमा रहेको मधेसी मोर्चालाई विश्वासमा ल्याउन सरकारले बीचको बाटो अपनाएको थियो, राजनीतिक सहमति गर्ने र सीमाङ्कनका बारेमा उचित व्यवस्था गर्ने। मन्त्री परिषदमा यस्तो निर्णय गरेको भोलिपल्ट प्रधानमन्त्री केपी ओली सुनसरी पुगे। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले कडा अभिव्यक्ति दिए। उनले झापा, मोरङ, सुनसरी प्रदेश नम्बर 1 मै रहने र प्रदेश नम्बर 1 को 4 किल्ला नफेरिने प्रश्न गरे।
मेची, कोशी, सगरमाथा अहिले हामीले जुन 1 नम्बर प्रदेश भनेका छौँ, यो 1 नम्बर प्रदेश कुनै पनि जिल्ला कुनै पनि ठाउँ तलमाथि पर्दैन, जोसुकै गरौँ।
प्रधानमन्त्री ओलीले यो अभिव्यक्ति त्यस्तो बेला दिए जति बेला मोर्चासँग उप प्रधानमन्त्री कमल थापाले सीमाङ्कनका बारेमा राजनीतिक सहमतिका आधारमा उपयुक्त व्यवस्था गर्ने प्रस्ताव सिंहदरबारमा गरिरहेका थिए। प्रधानमन्त्रीको अभिव्यक्ति र मोर्चाको अडानलाई हेर्ने हो भने सीमाङ्कनका बारेमा सहमति जुट्ने सम्भावना छैन। प्रदेश नम्बर 1 को 4 किल्ला तलमाथि नहुने बताए पनि ओलीले सीमाङ्कनको विवादमा रहेका प्रदेश नम्बर 6 र 7 का बारेमा केही बोलेनन्।
केही दिन अघि कैलाली पुगेका प्रधानमन्त्री ओलीले विवादमा रहेका कैलाली र कञ्चनपुरको चार किल्ला के हुने भन्नेमा मुख खोलेका थिएनन्। त्यसो भए कैलाली र कञ्चनपुरको सीमा केही हेरफेर गरेर कुरा मिलाउन लागि हो त? पूर्वमा मोर्चा लचक हुने र पश्चिममा सरकार लचक हुने गोप्य सहमति भएको त होइन, राजनीतिक वृत्तमा चर्चा छ। तर यसका बारेमा औपचारिक रूपमा केही बताइएको छैन। पछिल्लो समय नेपाली काङ्ग्रेस र मधेसी मोर्चाका बीचमा सम्बन्ध सुमधुर हुँदै गएको छ। काङ्ग्रेस सभापति सुशील कोइराला नेतृत्वका बेला जारी भएको संविधानप्रति मधेसी मोर्चाले असन्तुष्टि जनाउँदै आन्दोलन सुरु गरेको थियो। तर उनै कोइरालालाई प्रधानमन्त्रीमा निरन्तरता दिन मोर्चा प्रधानमन्त्रीको निर्वाचनमा सहभागी भयो। त्यसयता मोर्चा र काङ्ग्रेसका बीचमा पटक पटक छलफल भइसकेको छ। कोइराला नेतृत्वको सरकारले प्रस्तुत गरेको संविधान संशोधन प्रस्तावलाई काङ्ग्रेसले सहमतिको बिन्दु बनाउन चाहेको थियो। उसले सरकारलाई संविधान संशोधन प्रस्ताव अघि बढाउन दबाब पनि दियो। तर संविधान संशोधन प्रस्ताव अघि बढेसँगै मोर्चा झनै चिडियो। चिडिएको मोर्चालाई आफ्नै प्रस्तावको वरपरमा मिलाउन काङ्ग्रेस केन्द्रित छ। मोर्चा र काङ्ग्रेसका नेताहरूका कुरालाई आधार मान्ने हो भने सहमति धेरै पर छैन।
अहिलेको वार्ता निकै नै चाहिँ सकारात्मक र नजिक नजिक पुगेको छ, सहमतिको नजिक हामीहरू पुगेका छौँ। अब यसमा हामीले सबैको सहमति लिएर सदनमा जानुपर्ने हुन्छ, अन्य पार्टीहरूसँग पनि कुरा गर्नुपर्छ र हामी आपसमा पनि केही कुरा गर्न बाँकी छन् र त्यो क्रियाकार्य गरेर चाँडै नै समस्याको छिनोफानो गर्ने पक्षमा हामी छौँ।
छलफलमा विषयमा फलानु ठाउँमा पुग्ने भन्ने स्थितिभन्दा पनि कुनै पनि बुँदामा हामी अन्तिम टुङ्गोसम्म पुगेका छैनौँ। केही कुराहरूको गृहकार्य गरेर प्रस्तुत हुन्छ र त्यसपछि हामी अन्तिम टुङ्गोमा पुग्छौँ। तर अहिलेसम्मको छलफल सकारात्मक दिशामा अगाडि बढिराखेको छ। हामी आशा गरौँ भोलि कुनै बेला हामी यसमा सहमतिमा पुग्छौँ।
काङ्ग्रेस र मधेसी मोर्चाका बीचमा राजनीतिक समीकरणका बारेमा समेत छलफल भएको नेताहरूका अभिव्यक्तिबाट आकलन गर्न सकिन्छ। मोर्चाका नेता उपेन्द्र यादवले प्रधानमन्त्री केपी ओलीले राजीनामा गरेमा विषय सहज हुने सार्वजनिक अभिव्यक्ति दिएर भित्रभित्रै भिन्दै खिचडी पाक्दै गरेको संकेत समेत गरेका छन्।
यो नागरिकताको बारेमा पनि कहाँनिर मिलाउनुपर्छ, अङ्गीकृत वैवाहिक नागरिकताको बारेमा त्यसमा हामी उहाँहरूले जे शब्द राख्ने हुनुहुन्छ त्यसमा हामी तयारै छौँ। त्यस्तै गरेर यो सीमाङ्कनको बारेमा अलिकति गृहकार्य गर्न आवश्यक छ। केही गृहकार्य गरेर मात्रै सीमाङ्कनलाई टुङ्गो लगाउन सकिन्छ। अहिले तत्कालै चाहिँ यो ल यो भएन अब यस्तो गरिदिने भन्ने बित्तिकै आन्दोलन एक ठाउँबाट अर्को ठाउँमा सर्ने मात्रै हुन्छ, समस्याको समाधान हुँदैन। त्यसकारण समस्याको पुरै समाधान गर्ने गरेर सीमाङ्कनलाई पनि मिलाउँ भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर अब राष्ट्रिय सभाको सदस्यताको कसरी गर्ने प्रतिनिधित्व, प्रदेशले प्रदेशबाट प्रतिनिधित्व गर्दा समान गर्ने कि अथवा जनसङ्ख्याको आधारमा गर्ने भन्ने कुरा अलिकति सबैतिर बुझेर छलफल गरेर गरौँ भनेर भनेका छौँ।
काङ्ग्रेस र मोर्चाका बीचमा सीमाङ्कन बाहेकका विषयमा मोटामोटी कुरा मिलिसकेको छ। निर्वाचन क्षेत्रको संख्या थप गरेमा निर्वाचन क्षेत्र सम्बन्धी विवाद पनि हल हुनेछ। साबिकका जिल्लालाई कम्तीमा एक निर्वाचन क्षेत्र मानी 165 निर्वाचन क्षेत्र तोक्दा तराईमा भन्दा पहाड र हिमालमा निर्वाचन क्षेत्र बढी हुनेछन्। त्यसैले मोर्चा निर्वाचन क्षेत्रको संख्या बढाएर तराईको निर्वाचन क्षेत्र बढी बनाउन चाहन्छ। यसअघि त्यस्तै विवाद हुँदा प्रत्यक्ष निर्वाचन क्षेत्र 240 पुगेको थियो। नागरिकताका सम्बन्धमा शब्द मिलाउँदा विवाद मिल्ने देखिन्छ। विवाह गरी आएकी विदेशी महिलाले सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता पाउने प्रावधान संविधानमा उल्लेख छ। मोर्चा सङ्घीय कानुन बमोजिम भन्ने शब्दावली हटाउन चाहन्छ। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट बराबर सदस्य निर्वाचित हुने प्रावधान छ संविधानमा। मोर्चा सबै प्रदेशबाट बराबर नभई जनसङ्ख्याका आधारमा संख्या निर्धारण हुनुपर्ने माग गरिरहेको छ। सो विषयमा दलहरूका बीचमा सहमति हुन सक्ने काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेलले संकेत गरेका छन्।
सरकारले जुन किसिमको अनुभूति यहाँहरूले गर्नुभएको छ, हामीले गरेका छौँ, जनताले गरेका छौँ, त्यो चिन्ता प्रधानमन्त्रीसँग छैन। बालुवाटार र बालुवाटारसँग जोडिएका नेक्ससहरू अहिले तेलको कालाबजारीदेखि लिएर ग्यासको कालाबजारीदेखि लिएर ब्ल्याक मार्केट इकोनोमी, काला बजारको अर्थतन्त्रबाट जुन लाभ प्राप्त भइराखेको छ त्यसैलाई नै ठुलो उपलब्धि ठानेको छ। र त्यो ब्ल्याक मार्केट इकोनोमीबाट अत्यन्त ठुलो कमिसन र काला धन बालुवाटारसम्म पुगिरहेको छ। त्यस कारणले पनि बालुवाटारले यो समस्यालाई समाधान गर्न त्यहाँका जनताले उठाएका आवाजहरूलाई सम्बोधन गर्दै मुलुकलाई शान्ति र स्थिरतातर्फ लैजान र त्यसपछि समृद्धितर्फ लैजान चाहँदैन।
समानुपातिक समावेशीको मुद्दा संविधान संशोधनले हल गर्नेछ। सीमाङ्कन पनि तत्काल टुङ्ग्याउनु पर्ने मोर्चाको माग छ। भारतले समेत मोर्चालाई 3 महिना पर्खन दबाब दिइरहेको छ। यसअघि 2064 सालमा मधेस आन्दोलन हुँदा भारतीय दूतावासले मोर्चाका नेताहरूलाई मधेसबाट काठमाडौँ ल्याएर सहमति गर्न बाध्य पारेको थियो। त्यतिबेला दूतावासमै सहमतिको ड्राफ्ट तयार भएको बताइन्छ। अहिले त भारतको खुलेआम सहयोगमा आन्दोलन गरिरहेको मोर्चाले आन्दोलन बिसाउन भारतले दिएको सुझाव रूपी दबाब नमानिरहन सक्छ? धेरैको बुझाइमा प्रश्न आफैले उत्तर बोकेको छ।
नाकाबन्दी सबैका लागि विष वृक्ष भएको छ। यो नाकाबन्दी गर्ने भारतका लागि घाँडो साबित भइसकेको बताइन्छ। मोर्चाका लागि नाकाबन्दी निल्नु न ओकल्नु भइरहेको छ। नेपालका लागि नाकाबन्दीले त भूकम्पभन्दा बढी मानवीय सङ्कट निम्त्याइदिएको छ। भारतले नाकाबन्दी गरेपछि नेपालले विकल्प पहिल्याउला भन्ने नेपाली जनको आशा पनि बिस्तारै निराशामा बदलिएको छ। यस्तो स्थितिमा नाकाबन्दी जति छिटो खुल्छ उति नै सबैलाई फाइदा हुन्छ। तर सत्ताधारीलाई हेक्का रहोस्, नाकाबन्दी खुलाउनका लागि भारतसँग अदृश्य सम्झौता नहोस्। हिजो राजाहरू सत्ता परिवर्तन गर्न तयार हुन्थे, तर नाकाबन्दीसँग झुक्न तयार नभएको इतिहास छ। जनताबाट निर्वाचित सरकार यस मानेमा सचेत हुनै पर्छ। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.